दमक नगरपालिकाको प्राङ्गण मङ्गलबार फरक दृश्यको साक्षी बन्यो। अपाङ्गता भएका व्यक्तिहरू र सिप मार्फत आत्मनिर्भर बन्ने अठोट गरेका महिलाहरू एउटै थलोमा भेला भएका थिए। उनीहरूको अनुहारमा सहयोग पाउने खुसी मात्र थिएन, आफ्नै श्रमबाट भविष्य निर्माण गर्ने आत्मविश्वास पनि झल्किरहेको थियो। लक्षित वर्गको जीवनस्तर उकास्ने उद्देश्यले आयोजित कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री, स्वरोजगारमा संलग्न भएका अपाङ्गता भएका व्यक्तिहरूलाई व्यावसायिक सामग्री अनि ढाका बुनाई तालिम पुरा गरेका महिलाहरूलाई ढाका तान सेट वितरण गरिएको हो। किसानलाई समेत कृषि उत्पादन सहज बनाउने उद्देश्यले मकै रोप्ने मेसिन उपलब्ध गराइएको थियो। अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरणका लागि दमक नगरपालिकाले कोशी प्रदेश सरकार र करुणा फाउन्डेसनसँग सहकार्य गरेको थियो। सोही साझेदारी अन्तर्गत 14 जना अपाङ्गता भएका व्यक्तिहरूलाई सिप तथा व्यवसाय प्रवर्धनका लागि आवश्यक सामग्री अनि 20 जनालाई व्हिलचेयर तथा टोयलेट चेयर वितरण गरिएको छ। यस्तै सिप तथा व्यावसायिक तालिम केन्द्र भद्रपुर तथा दमक नगरपालिकाबाट ढाका बुनाई तालिम पुरा गरेका 15 जना महिलाहरूलाई एक एक सेट ढाका तान हस्तान्तरण पनि गरिएको छ। अपाङ्ग समन्वय समिति दमकका अध्यक्ष खगेन्द्र भण्डारीले अपाङ्गता भएका व्यक्तिहरूलाई घर बाहिर ल्याउन, उनीहरूका समस्या सम्बन्धित निकायसम्म पुर्याउन र समाधान खोज्न विगतमा निकै कठिनाई भएको स्मरण गर्नुभयो। तर पछिल्लो समय दमक नगरपालिका, कोशी प्रदेश सरकार र करुणा फाउन्डेसनको सहकार्यपछि अवस्था क्रमशः सहज बन्दै गएको पनि उहाँले बताउनु भएको छ। उहाँले वितरण गरिएका सहायक तथा व्यावसायिक सामग्रीको अधिकतम सदुपयोग गर्न पनि सबै लाभग्राहीहरूलाई आग्रह गर्नुभयो।
हामीले कार्यक्रम गरेर जुन अपाङ्गता भएका व्यक्तिहरूको पहिचानका लागि सहजकर्ताहरू हुनुहुन्छ, उहाँहरूले घर घरमा गएर अपाङ्गताका समस्या र उनीहरूको पहिचान गर्ने काम उहाँहरूले गर्नुहुन्छ। र त्यस्ता कुरामा कतिपय अहिलेसम्म धेरै ठाउँमा अपाङ्गता भएका व्यक्तिहरूलाई घरबाट बाहिर निस्किने वातावरण अझै पनि छैन। केही व्यक्तिहरूले उनीहरूको विवरण दिने र उनीहरूका समस्याहरू चाहिँ हामीसँग ल्याइ नपुगेको कुरा पनि प्रशस्तै छ। त्यस्ता कुरामा नि हामी छिमेकीले कोही अपाङ्गता भएका व्यक्तिहरू त्यसरी छुट्नु भएको छ, हाम्रो समूहमा आउनु भएको छैन भने उहाँहरूलाई पनि समूहमा ल्याउन चाहिँ कोसिस गरिदिनका लागि पनि म साथीहरूसँग अनुरोध गर्दछु।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
ढाका बुनाई तालिम पुरा गरेका महिलाहरूले तालिमपछि रोजगारीको अवसर सुनिश्चित गर्न सामूहिक रूपमा तान सेट उपलब्ध गराइदिन नगरपालिकासँग माग गरेका थिए। सोही मागलाई सम्बोधन गर्दै नगरपालिकाले 15 जनालाई पूर्ण रूपमा ढाका तान सेट प्रदान गरियो। लाभग्राही महिलाहरूले सामग्रीको सदुपयोग गर्दै उत्पादन बढाउने र आर्थिक रूपमा आत्मनिर्भर बन्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
हामीले ढाकाको तालिम लिएका थियौँ, 65 दिनको तालिम थियो र त्यो तालिमलाई हामीले निरन्तर गरेर सकाएर अनि हामीले अब यो दमक नगरपालिकामा हामीले माग गरेका थियौँ, हामीलाई तान दिनुपर्छ, दिनुहोस् र हामी हाम्रो लागि यो सिपलाई निरन्तरता दिन सकौँ र हाम्रो कामहरू आत्मनिर्भर हुन सकौँ हामीले काम गरेर भनेर हामीले तान मागेका थियौँ र त्यो आज हामीले पाएका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो हाम्रो दमक नगरपालिकालाई। र हामीले यो पाएको सामग्रीलाई घरमा राखेर नै हामीले भन्नुहुँदैछ यो राखेर नबस्नु होला भनेर हामी यसलाई मेहनत गरेर राम्रोसँगले काम गरेर हाम्रो त्यो सिपलाई यसमा निरन्तरता दिएर हामी आत्मनिर्भर बन्न सक्छौँ।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482। दमक नगरपालिकाको सामाजिक विकास समितिका अध्यक्ष शारदा भट्टराई सापकोटाले वितरण गरिएका सामग्री केवल सहायता नभई अवसर भएको उल्लेख गर्दै त्यसको प्रभावकारी प्रयोग मार्फत आर्थिक उन्नति हासिल गर्नुपर्नेमा जोड दिनुभयो।
20,000को साडी थियो, धागो एउटै, तान एउटै, तर सिप फरक फरक रहेछ के। मैले चाहिँ अर्थ हेर्दाखेरि पनि मलाई यसो रमाइलो यताउति फोटो खिचौँ भन्दा पनि कहाँ के रहेछ र के प्राप्त हुने रहेछ भन्ने नै मलाई लागेको थियो। र त्यसले गर्दाखेरि यहाँहरूलाई म के अनुरोध गर्छु भने एउटा पहाडी इलाकाहरू जो हिजोदेखि पहिचान बोकेर आउनुभएका समुदायले बुनेर अगाडि बढ्नुभयो र त्यो समुदायहरू अगाडि बढिरहँदा चाहिँ अरूले पनि त्योबाट प्रेरणा पाएर चाहिँ गर्न सक्छ भन्ने मलाई लागेको छ।
कार्यक्रममा बोल्दै दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले अपाङ्गता भएका व्यक्ति र तालिम प्राप्त महिलाहरूलाई प्राप्त सामग्रीको सदुपयोग गरी आत्मनिर्भर बन्न आग्रह गर्नुभएको छ। उहाँले सिपसँग जोडिएको यस्तो सहयोगले जीवनलाई सहज र सम्मानपूर्ण बनाउने विश्वास व्यक्त गर्नुभयो।
यी सामग्रीहरूबाट यहाँहरूको जीवन सहज बनोस्, जीवन सुगम बनोस्, सहज बनोस्। अन्य पनि यहाँहरूलाई आवश्यकता परेका खण्डमा यहाँहरू नगरपालिकामा समन्वय गर्न सक्नुहुन्छ। स्थानीय सरकार भनेको नसक्नेहरूको लागि हो, अशक्तहरूका लागि हो। र यी सामानहरू ग्रहण गरेर अघि खगेन्द्र भट्टराईले भने जस्तो उहाँसम्म यो अशक्तहरूको अपाङ्गता भएका व्यक्तिहरूको समन्वय समितिको संयोजकको नेतृत्व पनि गर्नुहुन्छ। आफूसँग पनि अपाङ्गता जोडिएको भएको हिसाबले कति सामग्रीहरू चाहिँ पाको पुस्ताका बुवा आमाहरू चाहिँ उहाँहरूको मृत्यु भएपछि, मृत्युवरण गरेपछि ती सामानहरू चाहिँ त्यत्तिकै, किनभने हामीले एउटा सामानलाई 10,000देखि एउटा सामानलाई 400देखि चाहिँ 1 लाखसम्म हालेर वितरण गरेका छौँ कि उहाँहरूलाई जे आवश्यकता हुन्छ। त्यो भएको हिसाबले यहाँहरूले ती सामानहरू फेरि पुनः नगरपालिकामा अर्को व्यक्तिले प्रयोग गर्न पाउन सक्छ। ती सामानहरू चाहिँ नगरपालिका नै ल्याएर जिम्मा लगाइदिनका लागि यहाँहरूलाई हामी अनुरोध पनि गर्छौँ। र
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
कार्यक्रमका प्रमुख अतिथि तथा दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले नगरपालिकाले ढाका उत्पादनको बजारीकरणमा समेत सहजीकरण गर्ने जानकारी दिनुभयो। महिलाले उत्पादन गरेका ढाकाका सामग्री नगरपालिकाले समेत खरिद गरेर कोसेली घर मार्फत बिक्री गर्ने योजना रहेको उल्लेख गर्दै उहाँले निर्धक्क भएर उत्पादनमा जुट्न महिलाहरूलाई आग्रह गर्नुभएको छ।
स्थानीय सरकारको नाताले तपाईहरूलाई सहयोग पुग्ने उद्देश्यले यो सहयोग सामग्रीहरू वितरण गरिएको छ। निरन्तर हामी यो तेस्रो वर्ष पुरा गरेर अघि बढेका छौँ र हामी कमसेकम सयौँभन्दा बढी वर्षमा अपाङ्गता भएका व्यक्ति तथा परिवारहरूलाई सहयोग सामग्री लगायत अन्य जीविकोपार्जनको लागि हामीले सामग्रीहरू वितरण गर्छौँ। त्यसको सदुपयोग गर्नुहोला।
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9801198086। सहायक सामग्रीले अपाङ्गता भएका व्यक्तिको दैनिक जीवन सहज बनाउने मात्रै होइन, व्यावसायिक सामग्रीले उनीहरूलाई आय आर्जनसँग जोड्ने अपेक्षा गरिएको छ। त्यसैगरी ढाका तान सेट प्राप्त गरेका महिलाहरूले आफ्नै सिपलाई आम्दानीको स्रोत बनाउन सके आर्थिक आत्मनिर्भरता हासिल गर्नुका साथै परिवार र समाजमा महिलाको सम्मान र सशक्तिकरणलाई पनि नयाँ उचाइ दिने विश्वास दमक नगरपालिकाले लिएको छ।